आजको ज्ञान सागर नयाँ आएको छ। वस्तुगत प्रश्न उत्तर हेरौँ। एक नम्बरमा छ, एसिया डेभलपमेन्ट लिडरसिप अवार्ड 2022बाट सम्मानित हुने नेपाली को हुन्? सुरेन्द्र भट्टराई हुनुहुन्छ। मलेसिया स्थित विश्वभर अनुसन्धान खोजमा कार्य गर्दै आएको रिसर्च अन्डर लिटल एक्सेस नामक संस्थाले नेपालका सुरेन्द्र भट्टराईलाई अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित गरेको हो। 50 भन्दा बढी विधामा प्रदान गरिने अवार्डमा नेपाल तर्फबाट भट्टराई सम्मानित हुनुभएको छ। दुई नम्बरमा हेरौँ, सञ्चारकर्मी रवि लामिछानेले नेपाल स्वतन्त्र पार्टी गठनको घोषणा कहिले गरेका हुन्? विक्रम सम्वत 2079 असार 7 गते। सङ्घ र प्रदेश आम निर्वाचन घोषणा पूर्वाध्यायमा लामिछानेले राजनीतिक यात्राको सुरुवात गरेका। केन्द्रीय समिति 50% भन्दा बढी युवालाई समेट्ने प्रत्यक्ष निर्वाचन, प्रधानमन्त्री र मुख्यमन्त्री एजेन्डासहित आम निर्वाचनमा सहभागी हुने बताएको छन्। 3 नम्बर, अन्तर्राष्ट्रिय सङ्गीत दिवस कहिले मनाइन्छ? जुन 21 गते मनाइन्छ। सङ्गीत दिवसको सुरुवात चाहिँ सन् 1982मा फ्रान्सबाट भएको मानिन्छ। नेपालमा विक्रम सम्वत 2055देखि यो दिवस मनाउन थालिएको छ। मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङ के भनी चिनिन्छ? युजेनिक्स। नेपालका प्रमुख पर्यटकीय गन्तव्य एवं सोसँग सम्बन्धित विविध गतिविधि समेटिएको एपलाई के पनि भनिन्छ? के भनी चिनिन्छ? Welcome Nepal. नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? सुमन सत्याल। गोल्डन रुल भन्नाले के बुझिन्छ? कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरूलाई। लिच्छवी लिपि नामका कृति लेखक को हुन्? डाक्टर नैनाथ पौडेल। हाल मे 2022 नेपालका लागि भारतीय राजदूतको नियुक्ति भएको छन् नवीन श्रीवास्तव। भारतीय विदेश मन्त्रालयको पूर्वी एसिया डिभिजनका प्रमुख श्रीवास्तव सन् 2015देखि 2017सम्म कम्बोडियाका लागि भारतीय राजदूतका रूपमा काम गरिसकेका थिए। उनी अमेरिकाका चीन र हङकङ विभिन्न जिम्मेवार पदमा रही कार्य गरेका हुन्। उत्कृष्ट एनओसी अवार्ड 2022बाट पुरस्कृत हुने खेलाडी को हुन्? पौडीकी ओलम्पियन गौरीका सिंह र ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल। अन्तर्राष्ट्रिय ओलम्पिक दिवसका अवसरमा गौरिकाले एनओसी उत्कृष्ट महिला खेलाडी अवार्ड प्राप्त गरेकी। त्यस्तै सन् 2022को पुरुषतर्फ उत्कृष्ट भएको ब्याडमिन्टन दाहालले एनओसी अवार्ड प्राप्त गरेका। मन्ट्रियल महासन्धि कहिले जारी भएको? सन् 1919 मे 8मा जारी भएको हो। यो सन्धि सन् 2003 नोभेम्बर 4बाट लागू भएको हो। लमजुङ जिल्ला स्थित डादी खोलामा निर्माण गरिएको न्यादी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 30 मेगावाट। न्यादी जलविद्युत आयोजनाले 2079 वैशाखदेखि परीक्षण उत्पादन सुरु गरेको। सो आयोजनाले वैशाख 27देखि उत्पादन विद्युत शुल्क पाउने गरी 2079 असार 7मा नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरेको। आयोजनाको बिजुली 2020 केभी मर्स्याङ्दी कोरिडोर प्रसारण लाइन अन्तर्गत खुदी खबस्टेसनबाट राष्ट्रिय प्रणालीमा जोडिएको। काठमाडौँ मौसम सम्बन्धमा जानकारी गराउने उद्देश्यले सफा हावा एप कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2074 चैत 15 गते। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा सांसद र मन्त्रीबीच प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2075 भादौ 18 गते। प्रतिनिधि सभा नियमावली 2075 को परिच्छेद 8 को व्यवस्था अनुसार प्रत्यक्ष कार्यक्रम सुरु गरिएको। प्रश्नोत्तर कार्यक्रम सञ्चालनका लागि मन्त्रालय अनुसार बार निर्धारण समेत गरिएको। 15 नम्बरमा विराटनगर र वीरगञ्जलाई महानगरपालिका घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2074 जेठ 17 गते। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? रौतहट, 16 वडा रहेका छन्। भृकुटी कागज कारखाना कहिलेदेखि बन्द गएको हो? विक्रम सम्वत 2067, विक्रम सम्वत 2067देखि सञ्चालित सरकारी स्वामित्वको यो कारखाना 2048 सालमा गोल्छा अर्गनाइजेसनलाई 30 करोड 98 लाख रुपैयाँमा बिक्री गरिएको थियो। यो कारखाना करिब 56 बिघा क्षेत्रफलका फैलिएको छ। विश्वकप फुटबल 2022 को सञ्चालन अवधि कुन हो? सन् 2022 नोभेम्बर 21 देखि डिसेम्बर 18। आयोजक कतार। यस प्रतियोगितामा विभिन्न महादेशबाट छनौट हुन सफल 32 राष्ट्र। एसिया तथा अस्ट्रेलिया महादेश। आयोजक कतार, साउदी अरब, जापान, दक्षिण कोरिया, इरान र अस्ट्रेलिया हुन्। युरोपका Germany, Denmark, France, Belgium, Netherlands, Croatia, Spain, Serbia, England र स्विजरल्यान्ड। अब अर्को हेरौँ। पोर्चुगल, पोल्यान्ड, बेल्स, उत्तर तथा मध्य अमेरिका, क्यानाडा, अमेरिका, मेक्सिको र कोस्टारिका। दक्षिण अमेरिका ब्राजिल, अर्जेन्टिना, उरुग्वे र इक्वेडर। यसपटक दक्षिण अमेरिकी क्षेत्रबाट कोलम्बिया, पेरु र चिली विश्वकप छनौट हुन नसकेका। अफ्रिका घाना र सेनेगल, ट्युनिसिया, मोरक्को र क्यामरुन अफ्रिकाबाट गरेको छन्। अनि 19 नम्बरमा हाल अतिकम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? अफ्रिकामा। व्यापार तथा निकासी प्रवर्धन विकास समिति अध्यक्ष को हुने व्यवस्था रहेको छ? वाणिज्य मन्त्री वा राज्य मन्त्री। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रह एउटा पर्वतको नाम सगरमाथामा पहिले पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गे मोन्टस राखेको छ? प्लुटोमा। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाले पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ? कृषिलाई। नेपालमा सन् 2030 सम्मको कुपोषणको दर कति प्रतिशत झार्ने लक्ष्य लिएको छ? 14%। कुपोषण सन् 2025 सम्म 24% र सन् 2030 सम्म 14% झार्ने लक्ष्य राखिएको। नेपालका बालबालिकाको यो दर घट्दो क्रममा रहेको सन् 2001मा 57%मा रहेको कुपोषण सन् 2016मा 36% झरेको छ। नेपाल जनसाङ्ख्यिकी तथा स्वास्थ्य सर्वेक्षण 2016 अनुसार 5 वर्ष मुनिका बालबालिका मध्ये 36% पुड्कोपन, 27% कम तौल र 10% ख्याउटेपन रहेको। 5 वर्ष मुनिका बालबालिकाको अवधि तौल 1.2%, प्रजनन उमेरका महिलामा दुब्लोपन 17% रहेको। राष्ट्रिय सूक्ष्म पोषकतत्व सर्वेक्षण 2016 अनुसार नेपालका 32% किशोर किशोरीमा भोकमरीको जोखिमका कारण पुड्कोपन देखिएको। त्यस्तै 23% किशोर र 24% किशोरीमा दुब्लोपन देखिएको छ। कुपोषणको समस्या समाधान गर्न सन् 2013 देखि 5 वर्षे बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याएको। पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरण 5 वर्षे 2078-2022 योजना कार्यान्वयन भएको हो। क्यारियन ग्यासको खोजकर्ता को हुन्? कार्ल विल्हेम सिले सन् 1774मा। हरित पहेँलो रङ्ग मिश्रित यो ग्यास औद्योगिक क्षेत्रमा प्रयोग हुन्छ, साथै विषालु ग्यास हतियार बनाउन समेत प्रयोग गरिन्छ। प्रसिद्ध गोकर्ण शमशेर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँमा। पितृतीर्थ रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर गोकेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको। सरकारले नेपाल स्वच्छ वातावरण महाअभियान घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2075 असार 22 गते। कुन राष्ट्रले विश्व पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउन लागेको हो? चीनले। भारतीय प्रिमियर लिग आइपिएलको 15औं संस्करणको उपाधि कसले जित्यो? गुजरात टाइटन्सले। राजस्थान रोयल्सलाई हराएको गुजरातले डेब्युमै उपाधि हात पार्न सफल भएको। उपाधिसँगै हार्दिक पाण्डेको नेतृत्वमा रहेको टोली गुजरातले 20 करोड भारु पुरस्कार प्राप्त गरेको। त्यस्तै उपविजेता बनेको राजस्थानले 12.5 करोड भारु हात पारेको। तेस्रो स्थानमा रहेको रोयल च्यालेन्जर्स बेङ्गलोरले 7 करोड भारु पुरस्कार प्राप्त गरेका। लखनऊ सुपर जायन्ट्सले चौथो हुँदै 6.5 करोड भारु प्राप्त गरेका। राजस्थान रोयल्सका जोस बटलरले 6 विधाका उत्कृष्ट हुँदै धेरै पुरस्कार रकम हात पारेका। फाइनलमा टोलीलाई जित दिलाउन प्रमुख भूमिका निर्वाह गरेका हार्दिक पाण्डेले फाइनलको प्लेयर अफ the match घोषित हुँदै 5 लाख भारु प्राप्त गरेका। 20 नम्बरमा यस वर्षको इच्छुक स्मृति पुरस्कार 2078 कसलाई प्रदान गरिएको? प्रगतिवादी धाराका साहित्यकार रविकिरण निर्जीव र एकबहादुर डाँगी संयुक्त रूपमा। पुरस्कारको राशि रु 1 लाख रहेको। यस वर्षको साहित्यतर्फको इच्छुक प्रतिभा पुरस्कार 2078 काजी बाबु श्रेष्ठ, काजी गाउँले र कविता पुनम मगरलाई प्रदान गरेको। जनयुद्धका क्रममा शहादत प्राप्त गरेका प्रगतिवादी धाराका साहित्यकार कृष्णसेन इच्छुकको नाममा पुरस्कार गरिएको स्थापना गरिएको। यो पुरस्कार इच्छुक सांस्कृतिक प्रतिष्ठानले हरेक वर्ष प्रगतिवादी साहित्य र कला क्षेत्रमा साहित्यकार तथा कलाकर्मी एवं प्रतिभालाई प्रदान गर्दै आएको। यो ज्ञान सागर जुन बेला अपलोड हुन्छ त्यसको एक दिनमा या 2-3 घन्टामा यही युट्युब च्यानलमा अपलोड गर्छु। तपाईहरुले सब्स्क्राइब गरेर बेल आइकन दाबेर थिचेर राख्नुहोला, किनभने तुरन्तै म्यासेज तपाईसँग पुग्छ।